मजासित हाँस्नु पर्यो। ल मान्य सदस्यहरू, मैले लगभग 1 मिनट 23 सेकेन्ड जस्तो चाहिँ गर्न सकेछु है। तर साँच्ची पेटै यस्तो दुखेर आउँछ नि, यो मजासित हाँस्नु चाहिँ यो शरीरलाई धेरै फाइदा है साथी हो। अब त्यही भएर यो अब जहाँपाती गाउँतिर बिचा गर्दा त ए बौला भनिहाल्छन् भन्न, त्यहीँ एकजना मर्निङ वाकमा अगाडि छन् एउटा कुकुर अगाडि लगाएर हिँडेको, तिनले पनि यो चाहिँ बौला रहेछ भनी भन्न पनि सक्लान्। तर केही छैन मान्य सदस्यहरू, यो पेटको पनि बहुत दामी एक्सर्साइज हुन्छ यार, बहुतै दामी। उत्साहका हर्मोनहरू, उमङ्गका हर्मोनहरू है एकदम सक्रिय बनाउन सक्दा नै राम्रो जस्तो लाग्छ। शान्तपनको एउटा हर्मोन पनि चाहिन्छ है फेरि, त्यसो भन्दैमा अलिकति एउटा ऊर्जा त एउटा मुस्कान दिने ऊर्जा भनेको त उत्साह र उमङ्ग नै हो। अब यत्तिकै भयो नि यसो अलिकति हाँस्ने, रमाइलो गर्ने, कुद्ने, आफूलाई आफू एक्लो कहीँ पनि नबनाउने, एक्लो नबनाउनलाई यो साथी पनि सँगै हुनुपर्छ। मेरो चाहिँ मोबाइल साथी यस्तो छ, रमाइलो छ। आहा गाइस, यस झ्याउकिरीको आवाज झ्याउ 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 मलाई दामी सुनिन्छ। त्यो पनि प्रायः रिसोर्ट टाइपको जस्तो रहेछ, कटेज टाइपको जस्तो, तर घरै रहेछ यो। कस्तो दामी लाग्यो। अस्ति यो मर्निङ वाक आउँदाखेरि यसो बसेर चिया खाउँ कि जस्तो लागेको थियो, तर घरै रहेछ गाइस यो। आहा, आहा, आहा। मजा आयो, हाँस्नु पनि मजा आयो, हिँड्नु पनि मजा आयो है। अब आफूलाई चाहिँ यो सबैलाई आफू आफूलाई एक एकवटा लत हुन्छ नि। अब यो मेरो पनि यो मलाई अलिकति पहिला त म रेगुलरै मेरो लगभग यो कथा पनि मेरो लगभग 2000 हाराहारी 60 सालबाटै भयो जस्तो लाग्छ गाइजहरू है। मेरो यो रनिङ गर्ने अब बानी भनौँ, ह्याबिट भनौँ। यहाँ पनि एउटा कटेज छ जस्तो है, कटेज रिसोर्ट। यहाँ एउटा कुकुर आयो, हेर्दैछन् दुईवटा, नामसाम चाहिँ केही छैन। यता अर्को छ है आइरहेकाले। अनि यो मेरो कथा चाहिँ लगभग 2000 काले काले 2060 सालबाटै मेरो यो मर्निङ वाकको कथा चाहिँ सुरु भयो। मर्निङ वाक भन्दा पनि रनिङ। अझ त्यो बेला त झन् बेपत्तै हुन्थ्यो, स्पिड धेरै नै हुन्थ्यो। अब त्यो बेला चाहिँ फेरि यस्तै हो, टक्कको जल्दो बल्दो उमेर है, 20-22 वर्ष, अनि मस्त चाहिँ दौडिन चाहिँ स्ट्यामिना चाहिँ एकदम थियो। अब समय सँगसँगै त अब अलिकति स्ट्यामिना त घट्दै गइहाल्छ र रेगुलर हुँदा त सायद कम नहोला, बढ्दै पनि जाला। तर पछिल्लो समय त मेरो म कता कता यो जिम क्लब स्लबतिर लाग्न थाल्यो। एउटा मर्निङ वाक अब रनिङमा मेरो रेगुल्यारिटी भएन, बेला बेला डिस्टर्ब घचेको छु घचेको छु। तर जस एक्सर्साइज चाहिँ मैले गर्न थालेँ अब 60 सालबाट। मलाई चाहिँ एउटा आर्मी अफिसरको चाहिँ ठुलो भूत चढाएको थियो, लप्टन भूत। लप्टन भूत चाहिँ लगभग चारचोटि चढ्यो। चारचोटिसम्म म दौडिने, कुद्ने, लिखित परीक्षा दिने, पास हुने। अनि बोर्ड कन्फरेन्स भन्ने एउटा स्टेज आउँथ्यो। त्यसमा चाहिँ एउटा आइओ, टिओ, जिटिओ यी सबै जाँच दिएर एउटा बोर्ड कन्फरेन्सको एउटा इन्टरभ्यू हुन्थ्यो। म चाहिँ चारैवटा इन्टरभ्यू चाहिँ बोर्ड कन्फरेन्सको इन्टरभ्यूमा फालेँ। मैले सिसम 46, 47, 48, 49सम्म चाहिँ मैले दिन पाएँ। त्यसपछि मेरो उमेर हदबन्दी, पढाइ हदबन्दीले म अलिकति क्रस भएँ। अनि म भएन, मेरो चाहिँ ठुलो युद्ध थियो त्यो, डेडिकेसन लास्टै थियो धेरै नै मेरो त्यत्तिको। त्यसपछि सायद म अब काम त म एक हिसाबले केही न केही गर्दै त हिँडेँ, तर जुन डेडिकेसन, जुन प्यासनेट थिएँ म त्यो लेफ्टिनेन्ट लप्टनतिर, त्यस्तो डेडिकेसन, त्यो खालको प्यासनेट खै सायद म केहीमा नि भइनँ साथीहरू। अब जिन्दगी चलाउनु चाहिँ के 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 गरी अब कहिले के आउँछ कहिले के आउँछ त्यो हिसाबले गर्दै हिँडेँ। तर समग्रमा यसरी सबै चिज गर्न भोग्नु हिँडे पनि साथी सर्कल र नेटवर्किङ चाहिँ मेरो लाग्छ राम्रो राम्रै बन्यो। अब आफू हाँसी मजाक रमाइलो गर्ने साथीहरूलाई चाहिँ आफूसँग भएका साथीहरूलाई रमाइलो र खुसी कसरी बनाउन सकिन्छ भन्ने नै हुने क्या, भित्रैदेखि उत्साहित हुने एउटा हर्मोन चाहिँ त्यही बेलादेखि नै म चाहिँ एकदम यो राम्रो राम्रो खुसी हर्मोन चाहिँ सुरुदेखि नै म निकालिदिने चाहिँ सक्ने नै भएर चिन्ने। स्कुल लाइफदेखि नै मलाई अलिकति जे होस् अनुहार त ठिकै छ, तर मलाई अलि रमाइलो रमाइलो that I need to be there है, मलाई जस्तो मलाई खुसी चाहिँ हुन्थ्यो केही केही प्रायः स्कुलतिर होस्, कलेज लाइफमा होस्, अनि पछि जब गर्दा होस्, त्यसपछि आफ्नै व्यवसाय गर्दा होस्, मलाई यस विशेष मेरो नामै राम, बुवाले राम नाम राखिदिनु भयो है, बुवा आमाहरूले राम भन्ने बित्तिकै रमाइलो नै जस्तो लाग्छ मलाई। फेरि त्यो सधैँ लाइफमा सिरियस भन्ने चिजै त्यो जस्तो लाग्छ क्या। हुन त जिन्दगीमा सुख दुःख परेर आउने, तर एकदम हुन त खुसी नभई खुसी नखोज्ने त मान्छे को होला र, तर म चाहिँ अलिक एक्सेसिभै खोज्ने, रमाइलो गरिरहनु मन लाग्ने टाइपको, मलाई रमाइलो गर्न मन लाग्ने। मान्छेहरू मर्निङ वाक गर्ने मान्छे एक्लै खुइ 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 हिँड्छन्, खुइ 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 दौडिन्छ, मलाई सबै कैद गर्नु मन लाग्छ। ल आहा आहा देवी माता की जय। तेजप्रसाद घिमिरे। ल, देवी माताको मन्दिर रहेछ गाइज यहाँ है। जय विष्णु भगवान, जय शनि देवता। ल हेर्नुहोस्, उता अनन्तलिङ्गेश्वर महादेव थानबाट म यता माथि माथि अन्तलिङ्गको हाइट हुँदै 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 म यता ढुङ्गिनतिर झरेँ। ल, यो झ्याउ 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 चाहिँ साँच्ची नै पनि एकदम मजा नै लाग्ने क्या मलाई चाहिँ। यत्तिकै हिँड्न ल। मजा मजा आयो होइन। सपनै फेरि यस्तै लिन्छ, ठुलो सपनै नलिने। अब सपनै लिने है, भोलि बिहान मर्निङ वाक त गर्छु। भोलि बिहान चट्ट अनन्तलिङ्गेश्वर महादेव थानतिरबाट अन्तलिङ्ग हाइट हुँदै एकछिन यसो एक्सर्साइज गरेर सर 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 हुँदै ढुङ्गिनबाट झर्छु। अब सपनै यही हुन्छ त अनिखेर यसपछि भइहाल्छ। सगरमाथा जान्छु भनेर सपना नलिने। अनिखेर उही माथिको अन्तलिङ्गको डाँडो त अब सबै खाइ खेलेको ग्यास्तै त हुन्छ, कसलाई ठुलो कुरो हो त, होइन?